Built to last with the webs I'm weaving. I could change the past with all I'm achieving. Got my foot on gas, never stop competing. If you break like glass, then this life's gonna
I wanna be the best in the game, invest in my name. Check no restraints, I'm obsessed with the pain. I ingest, I retain, assess and I change. Possessed by the thought I'll be free one day from society's restraints. Money, clout and fame, mud, disease, a plague. We all love to hate, have to play the game, have to make a name. All our insecurities are on display. This is war with the enemy. Think that it was meant to be. Living in a time where disease is on every screen. I won't let them fester me. I know most are festering. Negativity is a plague for the mentally weak. No mercy, all I got is working. Never stop searching, never quench the thirsty. I'm toxic and psychotic with this logic. You can't stop it, it's been chronic since I was a boy.
अनि आज चाहिँ म एउटा गुम्बामा जान लागेको छु, जुन गुम्बाको नाम चाहिँ मलाई पनि थाहा छैन क्या। त्यो भएर चाहिँ म जान लागिरहेको छु होइन। बाटो चाहिँ थाहा छ तर गुम्बाको नाम चाहिँ मैले बिर्सेँ क्या। अनि यहाँ चाहिँ म यतादेखि चाहिँ भ्लग बनाउँदैछु होइन। यो नाम यता चाहिँ हाम्रो यो सोबर लेखिरहेको छ क्या। यो एउटा चाहिँ अब के होला मलाई थाहा भएन होइन। यो बोर्डको अगाडिबाट चाहिँ म भ्लग बनाउँदैछु। अनि यता पछाडि उता देख्न सक्नुहुन्छ, म चाहिँ त्यहाँ तलबाट आएको, यता तलबाट होइन ओह्रालो छ क्या, यताबाट आएको हो। अब हामी चाहिँ यताबाट सिधा जान्छौँ नि, यताबाट हेर त, यताबाट सिधा जान्छौँ कि यताबाट सिधा जान्छौँ। अनि हामी चाहिँ सिधै मारेर जाने हो कि। अनि त्यसपछि त्यो गुम्बा चाहिँ पुग्छ होइन। अनि त्यो गुम्बाको चाहिँ आज भ्लग बनाउने भनेर चाहिँ सोचिरहेको छु। त्यसैले चाहिँ तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ हेरिदिनु होला है, भनिदिनु होला है। ल साथीहरू, म चाहिँ अहिले हिँडी नै रहेको छु होइन। अनि यता हाम्रो यो चारैतिर चाहिँ, यो चारैतिर होइन कि यो साइडमा चाहिँ हाम्रो यो के अरे खेत छ।
बारी।
हेर्नु त कस्तो राम्रोसँग यो के भन्ने, यो भन्ने आएन क्या।
खेत बारी।
अब म गाउँको मान्छे पनि होइन होइन, त्यो भएर मलाई चाहिँ यस्तो विधि चाहिँ थाहा भएन यो के गरे हो भनेर। तर मलाई चाहिँ यति हाँ।
आलु रोप्या होला। आलु सालु के के रोप्या होला।
आलु त होइन होला, यस्तो स्टाइल चाहिँ खतरा लाग्यो क्या मलाई, यस्तो गोलो गोलो स्टाइलको छ क्या।
के हो?
त्यो भएर चाहिँ मलाई मन परेकोले चाहिँ तपाईँहरूलाई पनि देखाऊँ। अनि त्यसपछि तपाईँहरूले पनि उनीहरूको के अरे क्रिएटिभिटी भन्छ नि, त्यो कस्तो छ भनेर देखाउनको लागि चाहिँ भिडियो बनाएको नि। अनि आजको मौसम चाहिँ कस्तो छ भनेपछि चाहिँ होइन, बेसरी नै हावा आइरहेछ क्या। हेर्नु त, हावा के अरे हावाको साउन्ड चाहिँ तपाईँले सुनिराख्नु भएको छ होला होइन। लास्टै हावा बेसरी आइरहेछ क्या, अनि एकदम बेसरी आइरहेछ नि। अनि तपाईँहरूलाई थाहा छ नि, यता दुईवटा बाटो छ क्या, यता एउटा माथि छ होइन, एउटा तल छ। तर हामी चाहिँ तलबाट जान्छौँ है साथीहरू, यताबाट, यता माथिबाट चाहिँ जाने होइन। त्यो गुम्बाको लागि चाहिँ यतै जानुपर्ने हुन्छ। अनि यो हाम्रो अब के भनौँ र होइन, अब तपाईँहरूले चाहिँ खाजा खानुभयो कि हो?
बिरालोले काट्यो काट्यो।
उसले बिरालोले बाटो काट्यो अरे हो।
बाइक आयो।
ल मोटरसाइकल बाटो काट्यो। मैले बाटो काटेको चाहिँ मलाई देखाउनै पाएन किन यस्तो बाटो काटेको थियो कि एकजना बिरालोले। अनि हामी बाइकले चाहिँ फोर्समा चाहिँ गयो नि, तर मलाई त्यस्तोमा खासै विश्वास लाग्दैन क्या, त्यो बाटो बिरालोले काट्यो भने चाहिँ त्यस्तो नराम्रो हुन्छ, नेगेटिभ इनर्जी आउँछ भनेर चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउनको लागि चाहिँ फेरि म भिडियो बनाउँदैछु। अनि धेरै ठाउँहरूमा चाहिँ यो कुवा चाहिँ छैन क्या, जस्तै भक्तपुर एरियातिर चाहिँ कुवा छैन, अलिक गाउँघरतिर नै हुन्छ क्या कुवा भनेको चाहिँ। तर यो हाम्रो यो सहरमा पनि एउटा कुवा चाहिँ रहेछ क्या, त्यो भएर चाहिँ मैले यो कुवा चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ भिडियो बनाएको हो नि त है। यता हाम्रो चाहिँ कुवा रहेछ नि, यता पानी हुन्छ क्या, पानी हुन्छ, त्यसपछि पानी हुन्छ, त्यसपछि हामीले चाहिँ के अरे पानी लिन्छौँ नि यताबाट। देख्नुभयो तपाईँले कुवा हेर्नु त, यताभित्र चाहिँ यस्तो कुवा रहेछ क्या, यता पानी छ नि, यता चाहिँ पानी छ। अनि यता चाहिँ अलि देखाएको नि, धेरै दिन भयो होला क्या तपाईँहरूले, धेरै वर्ष भइसक्यो होला क्या तपाईँहरूले चाहिँ नदेखेको कुवा। त्यो भएर चाहिँ मैले चाहिँ रियल लाइफमा चाहिँ कुवा देखाइदिएँ तपाईँहरूलाई, भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मैले कुवा देखाइदिएँ होइन। तपाईँहरूलाई चाहिँ मलाई thank you भन्नु पऱ्यो, किनभने यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पनि मैले तपाईँहरूलाई देखाइरहेको छु क्या, जुन चाहिँ तपाईँहरूले देख्नुभएको छैन क्या, धेरै वर्ष भयो नि त तपाईँले देख्नु नभएको। त्योहरू चाहिँ आज मैले तपाईँलाई भिडियोमा चाहिँ देखाएँ भनेर चाहिँ भिडियो बनाएको नि मैले चाहिँ। अनि हामी चाहिँ यतैबाट चाहिँ जाँदैछौँ होइन। कम्तीमा चाहिँ साँखुबाट यस्तै आधी घन्टा जति चाहिँ लाग्छ नि यो त्यो ठाउँ गुम्बा पुग्नलाई चाहिँ। अब हेरौँ अब कति मिनटमा हामी पुग्छौँ। अब त्यहाँ पुगेपछि अर्को ठाउँमा पनि जाने एउटा सोच राखिरहेको थियो कि हामी चाहिँ। अब त्यो ठाउँ कहिले पुग्छ हेरौँ। अब त्यो ठाउँ पुगेपछि चाहिँ त्यता यसो यसो गरौँ होइन, के के फोटोहरू खिचौँ। अनि त्यसपछि चाहिँ अर्को ठाउँमा पनि अब टाइम मिल्छ भने चाहिँ जान्छौँ है साथीहरू। साथीहरू अब चाहिँ हामी गुम्बा चाहिँ पुग्न लागेको छ है, धेरै टाढा पनि छैन रहेछ। अस्ति नै एकचोटि आएको थिएँ क्या म यता, अनि एकदम नजिक लागेको थियो नि। आज चाहिँ कति नजिक जस्तो लाग्यो नि। मैले भन्नलाई आज पहिला एकचोटि आएको थिएँ होइन, अलिक टाढा लागेको थियो नि, अलिक धेरै टाइम गएको थियो क्या। तर आज चाहिँ यता आउने बेला चाहिँ धेरै टाइम चाहिँ लागेन क्या। त्यो गुम्बा चाहिँ यता पुग्न लागेको छ हेर्नु त। हाम्रो उता गुम्बा चाहिँ अलिक उतासम्म छ क्या, उता होइन कि त्यो पुग्न लाग्यो नि, जुन चाहिँ मोबाइलबाट चाहिँ देख्न चाहिँ अलिकति सम्भव छैन क्या। अब म त्यो गुम्बाको गेटमा पुग्छु होइन, अनि यसको अगाडि पुगिसकेपछि चाहिँ म फेरि भ्लगमा आउँछु होइन। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ भनिदिनु होला होइन। भ्लग त मेरो विचारमा ठिकै ठिकै राम्रो राम्रो नै आइरह्यो होला होइन। अनि तपाईँहरूलाई चाहिँ अब त्यही भन्न चाहन्छु, मेरो भ्लग हेरिदिनु अनि सपोर्ट गरिदिनु है। ठाउँ हेर्दा हेर्दा ठ्याक्कै त्यो गुम्बा पनि एकदम नजिक आइसकेको छ भने, गुम्बा र मेरो चाहिँ होइन डिस्टेन्स कम भइसकेको छ भनेर भने नि, त्यस्तो टाढा छैन भनेर भने क्या, यति नजिकै छ भने नि त्यो गुम्बा चाहिँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अब छलङ्गै गरेर होइन, देख्नुभयो होला है तपाईँले गुम्बा। अब त्यो गुम्बामा चाहिँ अब जान दिन्छ कि दिँदैन चाहिँ मलाई त्यो थाहा भएन होइन, तर त्यो गुम्बामा जाने चाहिँ सोचिरहेको थियो क्या। त्यो भएर चाहिँ हामी चाहिँ यता गुम्बातिर चाहिँ आयौँ होइन। अब त्यो गुम्बामा चाहिँ अब के कस्तो छ मलाई के थाहा छैन होइन, तर गुम्बा चाहिँ पुगिसकेको छ क्या, अलिकति मात्र बाँकी छ क्या, धेरै टाढा चाहिँ बाँकी छैन क्या। तपाईँहरू पनि साँखुकै हुनुहुन्छ भने होइन, साँखुकै हुनुहुन्छ तर साँखुबाट टाढा पनि हुनुहुन्छ भने होइन, साँखुमा आएर चाहिँ तपाईँले यो सानो ठाउँ होइन, सानो ठाउँ अलि हरियाली ठाउँ होइन, यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँहरू आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ होइन। एकदम राम्रो छ क्या यो ठाउँ चाहिँ हेर्नु त, कति हरियाली छ होइन, खेतहरू पनि यस्तो छ होइन। अनि त्यस मलाई चाहिँ एकदम मन पर्यो नि। झन् बिहान बिहान आउनुभयो भने चाहिँ एकदम रिल्याक्स हुन्छ क्या यो ठाउँ चाहिँ, अब होइन रिल्याक्स हुन्छ नि। त्यो भएर तपाईँहरूलाई पनि म इन्भाइट चाहिँ गर्छु, तपाईँहरू नजिकै हुनुहुन्छ टाढा हुनुहुन्छ भने पनि यो ठाउँमा आएर चाहिँ तपाईँहरू भिजिट गरिदिनु होला होइन। हेर्नु त तपाईँले यता यही हो क्या, यो अगाडिको छ नि होइन, यही हो क्या। अब अगाडि पुग्छु होइन, अब अगाडि पुग्छु अनि त्यसपछि म फेरि भिडियो बनाउने छु है साथीहरू। ल साथीहरू फाइनली चाहिँ म त्यो गुम्बामा चाहिँ पुगिसकेको छु होइन। अब त्यो गुम्बाको नाम चाहिँ के भनेर मैले पनि थाहा भएन होइन। अब यता आइसकेपछि चाहिँ बल्ल थाहा पाएँ नि गुम्बाको नाम चाहिँ के हो भनेर। गुम्बाको नाम चाहिँ हाम्रो छ सेनफेन गुम्बारे होइन, सेनफेन गुम्बारे। त्यहाँहरू पनि यो चाहिँ गुगल म्यापमा पनि छ क्या लोकेसन चाहिँ। तपाईँहरू पनि लोकेसनमा म्यापमा चाहिँ यो के अरे यो हाम्रो सेनफेन गुम्बा भनेर चाहिँ टाइप गर्नु होइन गुगल म्यापमा। अनि त्यसपछि छलङ्ग गरेर चाहिँ नक्सा आउँछ। अनि त्यही भएर चाहिँ जहाँबाट हुनुहुन्छ होइन त्यहाँबाट चाहिँ हिँडेर हिँडेर अब जहाँ जे बाटो भए पनि होइन आउन चाहिँ सक्नुहुन्छ यो ठाउँमा चाहिँ। अब हामी चाहिँ यो ठाउँमा चाहिँ ठाउँमा चाहिँ आइसकेको छु। अब हामी चाहिँ भित्र छिर्छौँ, अब छिर्न दिन्छ कि दिँदैन थाहा छैन होइन। अब त्यो सोध्छु होइन, सोधिसकेपछि चाहिँ अब फेरि भिडियोमा चाहिँ आउनेछु है साथीहरू। साथीहरू म चाहिँ गुम्बाभित्र पनि आइसकेको छु होइन, अनि जान पनि दिनुभयो नि। अनि तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ होइन कस्तो राम्रो अब मूर्ति नै भनौँ न होइन, मूर्ति होइन होला के हो,
मूर्ति नै हो।
यो हाम्रो मूर्ति नै हो होइन। यता हाम्रो गौतम बुद्धको चाहिँ मूर्ति छ। यो तपाईँहरू चाहिँ यता आउनुभएको छैन होला नि, एकदम मलाई त एकदम झकास लाग्यो क्या। अब लाइटिङहरू पनि यता छ क्या, यता बत्तीहरू चाहिँ छ क्या, जुन चाहिँ हामीले बालेन होइन। अब त्यो सोधेर हेर्छु बाल्न मिल्छ कि मिल्दैन होइन। अब मिल्छ भने बालेर तपाईँहरूलाई देखाउँछु, मिलेन भने त मिल्दैन होइन। अब अगाडि आउँदा देख्नुभयो त्यो साथीहरू तपाईँहरूले, म धेरै बेसर चाहिँ किन नकराएको भनेपछि यस्तो ठाउँमा गुम्बामा आउने बेला ठुलो स्वरले कराउनु हुँदैन क्या। त्योहरू चाहिँ म बिस्तारै बोल्दैछु होइन। त्यहाँसम्म चाहिँ ट्रान्सलेट भएको छ कि छैन, सुनेको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यस सुनेको भए चाहिँ एकदम राम्रो छ होइन। अब तपाईँहरूलाई चाहिँ म के गर्छु भनेपछि अब यो देखाउँछु राम्रोसँग होइन। यता जे जे छ म त्यो सबै तपाईँहरूलाई देखाउनेवाला छु है। त्यति बेलासम्म चाहिँ तपाईँहरू चाहिँ यो भिडियो चाहिँ इन्जोय गरेर हेरिदिनु होला है साथीहरू।
र साथीहरू, मैले चाहिँ खास यताको सबै भिडियोहरू चाहिँ हैन खिचिसकेको छु, फोटोहरू पनि खिचिसकेको छु हैन। मैले खास यता केही पनि डिस्क्राइब चाहिँ गरेको छैन मैले चाहिँ हैन। किन गरेको छैन भनेपछि हैन, किनकि मैले भिडियो बनाएको छु क्या, भिडियोमा चाहिँ एउटा एउटा गरेर चाहिँ मैले बनाएको छु नि। अब तपाईँहरूले पनि अब डिस्क्राइब मैले नगरे पनि हैन, तपाईँले भिडियो हेरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ कि यता यस्तो यस्तो पनि रहेछ, हो कति राम्रो कला रहेछ, कति संस्कृति रहेछ हैन, कति मेहनत साथ बनाएको छ भनेर चाहिँ तपाईँले भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ, मैले नभने पनि हैन। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले चाहिँ खासै त्यस्तो चाहिँ बनाएन हैन। अनि प्रायः चाहिँ मैले भिडियोहरू खिचेको छु, फोटोहरू खिचेको छु हैन, जुन चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ राखिदिन्छु नि, डिस्क्राइब नगरेर गरेको चाहिँ छैन हैन, यता यस्तो छ त्यस्तो चाहिँ भनेको छैन हैन। अब तपाईँले फोटोहरू हेरेर चाहिँ भिडियो हेरेर चाहिँ चित्त बुझाउनु होला हैन। अब अलिअलि चाहिँ म भन्न चाहन्छु जुन चाहिँ मैले फोटो खिचेको चाहिँ छैन हैन। यता चाहिँ यो हाम्रो यो अब यो हाम्रो हुन्छ नि बाँसुरी होइन कि हाम्रो बाँसुरी टाइपको नि, यसरी पुँ गरेर बजाउँछ नि त्यस्तो टाइपको चाहिँ छ रहेछ नि यता चाहिँ। अनि तपाईँले देख्न सक्नुहुन्छ हैन, पछाडि चाहिँ तिनवटा हाम्रो गौतम बुद्ध, त्यसपछि गौतम बुद्ध एकजना छ, अनि अरू अरू पनि गौतम बुद्ध नै हुनसक्छ हैन, मलाई नाम चाहिँ थाहा भएन हैन। अब चाहिँ म के गर्छु भनेपछि हैन, अब बाहिर जान्छु हैन, किनभने यता त सबै मैले गरिसकेँ नि त हैन, सबै अब सबै गरिसकेँ नि, त्यो भएर चाहिँ हैन। अब म जान्छु, त्यसपछि अर्को ठाउँमा जान्छु, त्यसपछि अर्को ठाउँमा चाहिँ भिडियो बनाउँछु है। यदि गयो भने चाहिँ बनाउँछु, अब गएन भने चाहिँ म बनाउँदिनँ है साथीहरू।